दिदी पँधेलो भइसक्यो, पिठो हो नि त।
रोटी दिनु पर्यो, रोटी पनि चढाउनु पर्ला नि।
माघ सङ्क्रान्तिको लागि हामीले स्पेसल रोटी फुरौला बनाएर दिदीको घर सबैजना बसेर खाँदैछौँ। कस्तो भएको दिदी रोटी?
ए गजब मिठो भएको छ बहिनीले पकाएको। तोरीकै बेहुरो हुन्छ जस्तै हुँदो रहेछ बेहुरा त नि त।
तोरीको जस्तो घिउ जस्तो हुँदैछ दिदी।
होइन, बेहुरा त तोरीको जस्तो जस्तै हुँदो रहेछ। यो त राम्रै जात रहेछ कि अन्त सर्ने हो नि त। यो फेरि स्याहार्न सजिलो हुँदो रहेछ अन्त मैले त अखबै सजिलो माने तोरीभन्दा त।
साह्रै सजिलो सुकेपछि फरत्तै झर्ने।
के सजिलो परपै झर्ने त्यहाँ।
त्यति हालिदिउँ दिदी चिनी पनि।
हाल त्यति चाहिँ चाहिन्छ।
झाँद्रे मजाको रहेछ।
अलि थालेछ, अलिक कोप्रो कोप्रो जाति हुँदो रहेछ फुरौलालाई।
लाने भनेपछि त चाहिन्छ। फुरौलालाई त धेरै लाउने के अन्त।
रोटामा एक दानो पाएको भिजेर बसेको रहेछ नि त।
भर्खरै यो भिजाएको।
बिजाउने बित्तिकै पकाएको माटोको बिजाएको।
यो भिजाएँ त्यहाँ त।
अब धान पकाउनु पाइयो त्यो भरे।
दिदी पँधेलो भइसक्यो, पिठो हो नि त।
पिठो छ त।
छ।
यति पिठो छ नि त।
ल्याउनु त।
पाक्नै थियो त्यो।
कतिखेर पनि यसो बोलाएपछि रोटी दिनु पर्यो, रोटी पनि चढाउनु पर्ला नि।
तरकारी के हो त दिदी?
अचार
अचार हो। तरकारी हालिदिनु।
छन् त के ल्याउने हो।
भयो अचार
आऊ।
ल माघ सङ्क्रान्तिको लागि हामीले स्पेसल रोटी फुरौला बनाएर दिदीको घर सबैजना बसेर खाँदैछौँ। सुरु गरौँ अब। ल कस्तो भएको दिदी रोटी?
ए गजब मिठो भएको छ बहिनीले पकाएको। आज माघ सङ्क्रान्तिको दिन बहिनीले पकाएको रोटा फुरौला खान पाउँदा म धेरै खुसी छु। मिठो छ,
पहिलोचोटि रोटी बनाएको के कस्तो भएको?
गजब राम्रो भएको छ रोटी। पिरो रहेछ नानी। फुरौला त झन् अझै मिठो भएको रहेछ है।
के दिदी?
फुरौला
हो।
थाल र कटौरामा मजाका रहेछ। यो चियापत्तीको हालिसक्यो।
थाल पनि हो।
अलिकति बचेर रहेछ, त्यो पनि तुर्नुपर्छ है थालको, थोरै रहेछ अब।
अहिलेको माघ सङ्क्रान्ति धेरै रमाइलो लाग्यो। बहिनी आएर रोटा पकाएर फुरौला पकाएर खान दिइन्। माइत गएर आमाले पकाएर दिएको जस्तै भयो, रमाइलो भयो, खुसीसित खाइयो। दिदीबहिनी टिन्टी टिन्टी भएर बसेर खाइयो, रमाइलो भयो। हजुरहरूले माघ सङ्क्रान्ति कसरी मनाउनु भयो कमेन्ट गरिदिनु होला। फेरि फेरि हाम्रो भेट अर्को भिडियोमा हुनेछ।
भन।
हजुरहरूलाई राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हवस् त, धन्यवाद।